वेल दर्शकबिन, थ्री नेसन फ्रेन्डली म्याचको अब म्याच नम्बर 2 यानि कि नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब दोस्रो खेल भारतसँग खेल्दैछ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो खेल इरानसँग खेलेको थियो र पहिलो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले इरानसँग 3-0 को हार बेहोर्दै अन्ततः इरानले यो सिरिजको ट्रफी पनि उचालिसकेको छ। किनभने नेपालसँग 3-0 र भारतसँग 2-0 ले जितेसँगै इरानले यो ट्रफी चाहिँ उचालेको। दर्शकबिन, यसै भनिरहँदाखेरि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम इरानसँग 3-0 ले पराजित हुन पुग्यो र विगतलाई सम्झेर हेर्ने भने इरान र नेपालको हिरो कपमा 6 वर्ष अगाडि भेट भएको थियो। ठिक 6 वर्ष अगाडि नेपालले 3-0 ले नै इरानलाई पराजित गरेको थियो र जसको कारणले गर्दा चाहिँ हामीले एक्सपेक्टेसन धेरै नै गर्यौँ र इरानलाई फेरि पनि हराउँछ भन्ने कुरा। तर हामीलाई पछिल्लो समयको खेल चाहिँ हेर्न जरुरी थियो, किनकि इरान कस्तो टिम हो, अहिले कस्तो अवस्थामा खेलिरहेको छ इरान भन्ने कुरा हामीले बुझ्नुपर्ने एकदमै जरुरी छ। किनभने पछिल्लो समयमा कुरा गर्ने भने इरान यस्तो टिम बनिसकेको छ जुन एएफसी क्वालिफायर्सको कुरा गर्ने भने दर्शकबिन, एएफसी क्वालिफायर्स हुन सकेन जुन चाहिँ जोर्डनसँग खेल हारेको कारण। तर पनि इरानले त्यस्तो टिमलाई हराएको छ जुन चाहिँ कुरा गर्ने भने हङकङ, भुटान, लेबनान जस्तो टिमलाई पराजित गरेको थियो र अन्तमा जोर्डनसँग हार्न पुग्यो, जसको कारणले गर्दा चाहिँ इरान एएफसी क्वालिफायर्स हुन सकेन। त्यसपछि पुनः यही सिरिजमा भारतलाई 2-0 ले पराजित गरेको थियो। तर पनि हामी चाहिँ हाई एक्सपेक्टेसन गरेर नेपाली राष्ट्रिय महिला फुटबल टिमले हराउँछ भन्ने कुरा गरिरहेको थियौँ, तर पनि त्यसको ठिक उल्टो हुँदै अन्ततः 3-0 ले पराजित गर्यो। त्यसपछि अहिले सामाजिक सञ्जालमा हेर्ने भने पुरै एउटा यो जुन चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमका खेलाडी अथवा गोलकिपरलाई गाली गलोच गर्नेको लाइनै लागेको छ भन्दा पनि फरक पर्दैन। तर पनि दर्शकबिन, यो चाहिँ एकदमै सरासर गलत हो, किनभने हामीले हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम अथवा कुनै पनि देशका खेलाडीहरूलाई हामीले गाली गर्नु राम्रो कुरा होइन। हो, कुनै बेला चुकेका छन् होला, सामान्यतया कमेन्ट गर्दिन ठिकै हो, तर पनि अलिक अपच्य तरिका शब्द प्रयोग गरेर उनीहरूलाई गाली गलोच गर्न सुहाउँदैन, किनभने तिनै देशका खेलाडीले जसले चाहिँ हाम्रो देशको लागि मरिमेटिराखेका छन्, हामीले जति पनि भन्छौँ पीडा भयो हार्यो, तर पनि जसले चाहिँ वर्षौँदेखि देशको लागि खेल खेलिरहेका छन् उनीहरूलाई हार्दाखेरि कति पीडा हुन्छ त्यो उनीहरूलाई मात्रै थाहा छ। त्यही भएर यति धेरै हामीले गाली गलोच गर्ने काम नगरौँ भन्न चाहन्छु म चाहिँ। अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ? व्यक्तिगत रूपमा अझै पनि व्यक्तिगत खेलाडीको नाम तोकेर गाली गलोच गर्न एकदमै राम्रो कुरा होइन। दर्शकबिन, अब नेपालले भारतसँग खेल खेल्दैछ। भारतसँग खेल दुवै टोलीको लागि ट्रफी त हुने छैन, तर पनि आफ्नो देशको शान मान इज्जत प्रतिष्ठाको लागि यो लडाइँ रहनेछ। भारत र नेपालको लडाइँ यस्तो लडाइँ रहनेछ, किनभने अब अन्त्य यानि कि खेलको अन्तिममा अब सुखद अन्त्य चाहिँ कुन टिमले गर्ने भन्ने कुरा हो, किनभने यो फिफा फ्रेन्डली म्याच हो र भारतसँग पूर्ण एकपटक खेल खेल्दैछ, तर पनि त्यो भनेको अफिसियली रहने छैन, जसको कारणले गर्दा चाहिँ यो खेल चाहिँ नेपालको लागि पनि त्यति नै महत्त्वपूर्ण छ र भारतको लागि पनि त्यति नै महत्त्वपूर्ण रहेको छ दर्शकबिन। अब दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, यो खेल कस्तो खेल खेल्ला हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले? पछिल्लो समयको कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिम र भारतको 2024 को साफ च्याम्पियनसिपमा नेपालमा भएको थियो र नेपालमा भेट भएको थियो, जुन चाहिँ सेमी फाइनल थियो। सेमी फाइनलमा नेपालले भारतलाई पराजित गरेको थियो। टाइब्रेकरमा भारतलाई हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको थियो र फेरि नेपाल बङ्गलादेशसँग पराजित हुँदै अन्तमा भने नेपालले उपाधि विहीन हुनु पुग्यो, यानि कि उपविजेतामा चित्त बुझाउनु परेको थियो। दर्शकबिन, यो पटक अब पुनः भारतसँग खेल खेल्दैछ नेपालले। अब कस्तो खेल खेल्ला हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले, यसको विषयमा तपाईँहरूलाई लागेको कुरा जस्तो कस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु र नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।